पैसा सकिएपछि आफ्नै हातले त गोजीको वास्ता गर्दैन, आफन्त त परको कुरा हो। नमस्ते सम्पूर्णमा, सन्चै हुनुहुन्छ होला, म नि सन्चै नै छु। अनि फेरि पनि आइसकेको छु म अर्को नयाँ भिडियोको साथमा। स्वागत छ हजुरहरू सम्पूर्णलाई मेरो नयाँ भिडियोमा। भिडियो कन्टिन्यू गर्छु भनेको थिएँ अस्तिको भिडियोमा, तर मैले भिडियो कन्टिन्यू गर्नै पाइनँ। भिडियो कन्टिन्यू गर्छु भनेर बनाउन चाहिँ बनाउँछु। यो भिडियो मैले अस्ति 6 गते बनाएको, आज 10 गते हो। पोस्ट चाहिँ आज गर्दैछु, तर मैले यो भिडियो बनाउन चाहिँ 6 गते बनाएको अनि एडिट गरेर चाहिँ राखेको थिएँ। भोइस ओभर गरेर हाल्छु भनेर त्यतिखेर भोइस नगरिकन बनाएँ, तर पछि मैले भोइस ओभर गर्ने टाइमै पाइनँ। कहिले बाबु नानी सुतिँदैनन्, हल्ला गर्छन्, कहिले अस्ति एक दिन बेलुका, त्यही गते बेलुका 6 गते बेलुका हो कि कहिले त पानी परेरै टाइम मिलेन। नानीहरू त सुतेको थिए, तर पानी परेरै मैले यो भोइस ओभर गर्न सकिनँ। अनि कहिले बाबुहरू सुतिँदैनन्, कहिले आफैलाई अल्छी लागेको हुन्छ, अनि भोइस ओभर गर्नै पाइनँ। त्यही भएर आज भोइस ओभर गरेर हाल्दैछु। अस्ति 6 गते चाहिँ सांस्कृतिक दिवस के थियो, अनि नेपाली पोसाक, सांस्कृतिक पोसाक लगाएर पठाइदिनु भनेर भन्नुभएको थियो स्कुलबाट नानीलाई। त्यही भएर नानीलाई त्यो गुन्यु चोलो ल्याइदिएको थिएँ। नानीलाई साडी लाउने सपना चाहिँ पहिल्यैदेखि थियो। जहिले मैले बाहिरतिर हिँड्दाखेरि रेडी हुने बेलामा, मैले साडी लगाएर हिँड्ने बेलामा, मम्मी म नि साडी लाउने, मेरो चाहिँ साडी नै छैन, मलाई नि साडी किनिदिनु भनिरहेको हुन्थ्यो नानीले। अनि त्यो दिन पनि साडी गुन्यु चोलो लिएर लगाइदिएपछि खुब खुसी हुँदै थियो, मेरो साडी छ भनेर क्यामेरामा देखाउँदै थियो। तर मैले छोटो पारेर देखेन। अनि यो टाउकाको लगाउने बेलामा मलाई कस्तो गाह्रो परेको। पहिले नै मैले नानीलाई बन बनाइदिइहालेँ, टाउकोमा मैले जुरो बनाइदिएँ नानीलाई। अनि पहिले नै बन बनाइदिइसकेपछि त्यो छिराउनु पर्ने रहेछ, तर मैले छिराउनै सकिनँ। अनि पछि मसँग त्यो पाउडरहरू लगाउने ब्रस थियो, त्यो ब्रसको पछाडिबाट गरेर घुसारेर बल्ल बल्ल लगाएँ। अनि पहिला नै मैले छोरीलाई, उसलाई लिपस्टिकहरू लगाउन चाहिँ रहरै लाग्छ, अनि फेरि गुन्यु चोलो लगाइदिएपछि लगाइदिन्छु भनेर लगाइदिएको थिएँ। लिपस्टिक गाजल पनि लगाइदिएको थिएँ। त्यो मैले त्यो श्रीबन्दी छिराउने बेलामा त्यो कपाल दुखेर रोएर उसले गाजल सबै बिगारिसकेको थियो। अनि त्यो गाजल फेरि पछि मैले लगाइदिएँ। अनि त्यो गाजलहरू लगाएको चाहिँ भिडियो गर्छु भनेको, भिडियो चाहिँ मैले गरेको हो, क्यामेरा चाहिँ अगाडि राखेको हो, तर भिडियो अनै भएनछ। अनि रेडी पारिदिएँ, उठेर नाचेर देखाउँदै थियो सबैले बाबालाई म कति राम्रो भएँ भनेर। अनि हामीलाई चाहिँ खाजा पनि चाडबाडमा खाने जस्तै बनाएर पठाइदिनु है भन्नुभएको थियो। त्यही भएर मैले चाहिँ पुरी बनाएँ, अनि दिदीले चाहिँ आलु भुटेर खिर बनाइदिनु भएको थियो। अनि नानीलाई स्कुल पुऱ्याएर आयौँ। स्कुल पुऱ्याएर आएपछि दिदीले जाउँ न यतै खिर खाएर जा भने। अनि दिदीकोतिरै बसेँ। अनि चक्लेट रहेछ, चक्लेट पनि खाएँ। मैले चाहिँ उता खाना बनाउँदै थिएँ, किचनमा खाना बनाउँदै भोइस ओभर गरिरहेको थिएँ। खानामा सिटी लागेर राम्रोसँग भोइस ओभर गर्न पाइएन, यो बिचबिचमा रोकेर गर्नु परिरहेको छ। अनि अहिले चाहिँ म यतापट्टि आएँ। अनि दिदीको चक्लेट ल्याउनु भएको रहेछ, चक्लेट दिनुभयो दिदीले, चक्लेट पनि खाएँ। अनि खिर पनि खाएँ, दिदीले खिर दिनुभयो, खिर पनि खाएँ। अनि हामी चाहिँ यसरी खाना मन लाग्दाखेरि अरू बेला पनि कहिलेकाहीँ बनाएर खाइराख्छौँ खिर अनि दुध रोटीहरू। बनाउन मन लाग्दाखेरि रोटी नै पनि बनाएर खाइरहेका हुन्छौँ। अनि त्यो दिन पनि बनाएपछि सबैले खानुहुन्छ अलिअलि भनेर दिदीले अलि धेरै नै बनाउनु भएको रहेछ। अनि म चाहिँ उतापट्टि खाटमा बसिरहेको थिएँ, दिदी तलै बस्छु क्यारे भन्दै हुनुहुन्थ्यो भुइँमा। अनि यहीँ आउनु न भनेर ठाउँ छोड्दै अनि दिदीलाई चाहिँ जिस्काउँदै थिएँ म, यत्रो कराईमा लिएर एक कराई लिएर बस्नु भएको छ, मलाई चाहिँ थोरै दिनुभयो, तपाईँले चाहिँ एक कराई लिएर बस्नुभयो भनेर जिस्काउँदै थिएँ। अनि त्यो जुन खिर पकाउँदाखेरि दुध उम्लेर छेउछेउमा लागेको त्यो तर हुन्छ, त्यो अलि साह्रोवाला, त्यो चाहिँ खुब मनपर्छ क्या हामीलाई, कस्तो मिठो पनि हुन्छ। तपाईँहरूले नि खानुहुन्छ होला सायद, हामीलाई चाहिँ मनपर्छ। अनि त्यो कराईमा लागेको हुन्छ छेउछेउमा, अनि त्यो ढाँसिराखेको हुन्छ। दिदीले मलाई खिर चाहिँ दिनुभएको थियो। अनि त्यो कराईमा लागेको त्यो साह्रोवाला पनि दिदीलाई ती बस्नु भनेर दिदीको भागबाट खुर्किँदै खाँदै गरेँ मैले। खुर्केर खायौँ। अनि भाउजू नि आउनुभएको थियो, जिस्किँदै जिस्किँदै खाँदै थियौँ हामी चाहिँ। बुवाले पसलबाट काँक्रो दिनुभएको थियो मलाई, दिदीले हिजो घरमै टिपेको काँक्रो दिदीहरूले खाएर मलाई राखिदिनु भएको रहेछ। बेलुका चाहिँ मलाई दिन बिर्सिनु भएछ दिदीले। अनि भाउजूले आएर कसलाई हो यो भन्नुभयो, भाउजूले कसलाई हो यो भन्नुभयो, कान्छी र तपाईँको भाग हो भनेको अरे दिदीले। अनि आ कान्छी खानुहुन्न भनेर भाउजूले त्यो काँक्रो करम्म टोक्नुभयो। अनि मैले उतापट्टि बुबाले पसलबाट दिनुभएको काँक्रो मसँगै थियो। अनि ल ल तपाईँ त्यो खानु म यो खान्छु भनेर त्यो काँक्रो ठुलो काँक्रो चाहिँ म खान्छु भनेर देखाएर भाउजूलाई जिस्काउँदै थिएँ। हामी चाहिँ सँगै बसेर अब नजिक नजिकै छौँ नि त, दिदी पनि नजिकै छ, मम्मीहरू पनि नजिकै हुनुहुन्छ, हामी पनि नजिकै छौँ। अनि हाम्रो चाहिँ धेरै टाढा छैन, एक मिनट पनि लाग्दैन सायद आउँदाखेरि। अनि जतिखेरै सँगै हुन्छौँ, अब यता के पाकेको छ उता लगेर खाने, उता के पाकेको छ यता लगेर खाने। अब हामी त एक्लै हुँदाखेरि प्रायः हाम्रो त अब बुढो बाहिरै बस्नुहुन्छ, धेरै जति अफिसतिरै हुनुहुन्छ। अनि कहिलेकाहीँ भिनाजु पनि अफिसतिरै उतै बसेर काम गर्ने गरी जानुहुन्छ। अनि दिदी र म चाहिँ एक्लै एक्लै हुन्छौँ। भिनाजु र ऊ चाहिँ बाहिरै बसेर काम गर्ने गरी गएपछि उतै अफिसतिरै बस्ने भएपछि हामी चाहिँ एक्लै एक्लै नै हुन्छौँ। अनि कहिलेकाहीँ आ हुँदैन यी बनाएर खाऊँ न भन्ने हुन्छ, कहिले म बनाउँछु, कहिले दिदीले बनाउनुहुन्छ। अनि कहिले एक्लै त हुनुहुन्छ नि, हुँदैन नि, त्यही एकजनालाई त हो, यतै खानु भन्नुहुन्छ भाउजूले, यतै खान्छौँ गरेर। नजिक नजिकै छौँ, खानालाई पनि रमाइलो हुन्छ, बस्नलाई पनि रमाइलो हुन्छ। अनि हामीले चाहिँ हेपे जस्तो के, त्यो टाढा हुनेलाई त कहिले भेट्नु र कुरा गर्नु भनेर बसिरहेको हुन्छ नि त। अनि कहिले भेट्नु अनि कति कुरा गर्नु, कति कुरा गर्नु छ, म त सँगै बस्न पाए पनि कति मिलेर बस्थेँ भन्ने हुन्छ। देख्नेलाई चाहिँ अब उनीहरूको त सँगै छन्, नजिकै छन् हुन्छ, अनि यस्तो गर्छन्। हामी चाहिँ सँगै बस्न पाएदेखि त म त कस्तो गर्थेँ, म त भाउजूलाई कहिले नराम्रो भन्दिन्थेँ, म त दिदीलाई कहिले नराम्रो भन्दिन्थेँ, जहिले मिलेर बस्थ्यौँ, म त कहिले ठुलो स्वर गरिदिन्थेँ भन्ने जस्तो हुन्छ क्या। हामीलाई पनि हुन्थ्यो पहिला पहिला गाउँतिर अरू अरूको देख्दाखेरि हाम्रा नि भाउजू ल्याएपछि कति मिलेर बस्छन् भन्ने भयो हुन्थ्यो। तर दाइभन्दा अगाडि बिहे चाहिँ मैले छिटो गरेँ। बिहे मैले अगाडि गरे पनि दाइले भाउजू बिहे गरेपछि नजिकै आइयो, सँगसँगै भइयो, तर त्यसै गरी बसेका छौँ। हामी चाहिँ दिदीबहिनी जस्ता छौँ, नन्दा भाउजू पनि अनि दिदीबहिनी पनि दिदीबहिनी जस्तै छौँ। सानो सानो कुरामा पनि अलिकति कसैले केही गलत बोल्नु हुँदैन, त्यसैबाट निहुँ पारेर गलत भन्नाले धेरै गलत होइन, त्यो बोल्ने बेलामा जुन अड्किन्छ अनि अरू अरू त्यो झुक्किएर बोलिआउँछ, जुन भन्न लागेको कुरा फ्याट्ट आउँदैन, त्यति बेला जिस्काउने अनि जे कुरामा पनि जिस्किरहने, खेलिरहने हुन्छ।
अनि जिस्किरहेका हुन्छौँ। नजिकै भएर पनि त्यसरी त्यस्तो भने जस्तो हेप्ने, नजिकै भनिन्छ माइती नजिकै भयो भने भएको त नराम्रो हो, माइती नजिकै हुँदाखेरि त हेपिन्छ, वास्ता हुँदैन भनिन्छ। हाम्रो चाहिँ त्यस्तो छैन, धेरै नै रमाइलो छ। अब मम्मीलाई पनि, मम्मी पनि बिरामी हुनुहुन्छ, मम्मीलाई पनि गाह्रो हुन्छ, नजिकै भएर झन् सजिलो भइरहेको छ। अनि यस्तै छ। अनि त्यहाँबाट मैले खिर खाइसकेँ। अनि अब चाहिँ म घर जान लागेको थिएँ। बुढो घरमै हुनुहुन्थ्यो, फेरि अफिस अघिल्लो दिन अफिसबाट आउनुभएको थियो। अनि खाना खाएर अफिस जाने भनेर ठिक पर्नु भएको थियो। फेरि उहाँलाई ढिलो हुन्छ भनेर म चाहिँ खिर खाइसकेर उहाँलाई खिर लगिदिएर घर आएँ। अनि घर आएर उहाँलाई खानासाना दिएर उहाँ चाहिँ अफिस जानुभयो। अनि मैले भाँडा माझेँ, छोरो सुत्न लागेको थियो, छोरोलाई सुताएँ। अरू केही कामै भएन क्या। अनि भिडियो के बनाउने के बनाउने हुन्छ, जहिले भिडियो बनाउने बेलामा यस्तै हुन्छ। मेरो चाहिँ डेली रुटिन एउटै नै हुन्छ। अनि बिहान उठ्यो, खानासाना बनायो, खायो, छोरीलाई स्कुल पठायो, अनि आएर छोरो सुतायो, त्यति हो। अब काम भएको दिन चाहिँ काम गर्नु छ, अलिकति फरक हुन्छ, भिडियो बनाउँछु भन्छु बनाउँछु। अनि सधैँ एउटै बनाउँदाखेरि चाहिँ हेर्ने मान्छेलाई पनि दिक्क लाग्छ नि त, त्यही भएर अनि बनाउन मन लाग्दैन म आफैलाई। त्यही भएरै मैले छिटो छिटो भिडियो ल्याइराख्न पाएको छैन। अनि दिउँसो चाहिँ बाबुलाई सुताएँ। बाबु सुतिसकेपछि मैले बिहान नानीलाई स्कुल पठाउँदाखेरि आँप लिएर आएको थिएँ। अनि आँप लिएर आएको थिएँ, त्यो आँप थियो, पहिले खाएको थिएन। बाबुलाई चाहिँ दिएँ कि के गरेँ, मैले चाहिँ खाएको थिइनँ। अनि राखेँ, बाबुलाई सुताइदिएँ। अनि त्यो आँप राखिराखेको थियो। अनि दिउँसो कस्तो के खाम के खाम लागेर भोक लाग्यो, अनि त्यही आँप खाएँ मैले चाहिँ काटेर। दिदीलाई फोन गरेको फोनै लागेन, म्यासेज गरेको म्यासेज पनि हेर्नु भएन। त्यही भएर अनि एक्लै बसेर खाएँ। तर दिदी नै आउनु भएपछि अनि मैले चाहिँ पहिला दुईवटा दाना काटेर खाएँ एक्लैले। अनि फेरि दिदी आउनुभयो। अनि दिदी आएपछि फेरि दिदी बहिनी बसेर खायौँ। अनि हामी त बानी नै भइसकेका छौँ, बाहिर हिँड्नु पऱ्यो भने यहीँ चोक जाँदाखेरि पनि एकजनाको 20 रुपियाँ, एकजनालाई 20 रुपियाँको तरकारी किन्नु छ भने हामी चाहिँ दुईजनै हिँडेका हुन्छौँ क्या। कहिलेकाहीँ भाउजूले भ्याउँदा भाउजू पनि जानुहुन्छ, तर अब धेर जति त भाउजूले भ्याउनु नै हुन्न, त्यही भएर पनि जानु हुँदैन, नत्र हामी चाहिँ हिँड्छौँ। अनि त्यो छुट्टिएर बस्नै सक्दैनौँ। त्यही भएर खानालाई पनि जे कुरा ल्याए पनि एक्लै खान मन लाग्दैन। मैले ल्याएँ दिदीलाई फोन गर्ने, दिदीले ल्याए मलाई फोन गर्ने हुन्छ। अनि त्यो दिन चाहिँ दिदीहरूको एनिभर्सरी पनि थियो, 6 गते। मलाई चाहिँ केही नि भनेको थिएन, आज खाना म एक्लै थिएँ, खाना यतै बनाउँछु है भनेको थियो दिदीले। हुन्छ भने म चाहिँ अलिक सन्चो पनि थिएन त्यो दिन, गाह्रो भइरहेको थियो। अनि घर गएँ म सुत्छु है भनेर। अनि पछि खाना खानालाई आउँदाखेरि त दिदीले त साडी लगाएर भिनाजुलाई सरप्राइज दिन भनेर बसिरहेको रहेछ। अनि यो कप चाहिँ पोहोर ल्याएको हो, पोहोरको एनिभर्सरीमा दिदीले भिनाजुलाई गिफ्ट दिएको हो। तर त्यो कपमा कफी खान चाहिँ कहिले पाएको थिएन। अनि यसपालि चाहिँ दिदीको बेहुलीको साडी हो यो, दिदीको बिहेको साडी लगाएछ। चोला त ठिक हुँदैन, त्यतिखेर पातलै थिएँ, अहिले मोटाकी छ। अनि त्यो साडी लगाएर पोहोर ल्याएको कपमा चिया पकाएर कफी बनाएर बसेको रहेछ। अनि म चाहिँ बिफोर र आफ्टर भनेर भिडियो बनाएर जिस्काउँदै थिएँ। अनि आजको लागि चाहिँ यति नै, फेरि भेटौँला अर्को भिडियो।